सिंह राशि 2082 साल लागे पश्चात पहिलो महिना यानि वैशाखको महिनामा सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि कस्तो फल अनि प्रभाव रहेको छ त, अथवा यो महिना तपाईको कस्तो रहने गर्दछ त, शुभ या अशुभ, अथवा कस्ता लाभ कस्ता हानि विशेष गरेर भोग्नु पर्नेछ त। किनकि प्रकृतिमा पनि एउटा परिवर्तन रहेको छ। हरियो जुन सुक्खा वृक्षहरू पनि चारैतिर हरियाली भइरहेका छन्, प्रकृति पनि गुन्जायमान भइरहेको छ। चिरीबिरी चराचुरुङ्गीको आवाज अनि कोइलीको मिठो धुनले गर्दा यो प्रकृति नै धेरै सुन्दर अनि मनोरम भइरहेको छ। र मनोरम भइरहे पश्चात भने जुन सिंह राशि भएका व्यक्तिहरूको जीवनहरूमा कस्तो प्रकारको नवीनतम ऊर्जाको परिवर्तित रहनेछ अथवा परिवर्तित भएर अगाडि बढिरहनेछ त। जुन सिंह राशि भएका व्यक्तिहरू अथवा सिंह राशि भनेको एउटा आफैमा एउटा शक्तिमान राशिको रूपमा को तुलनामा पनि विशेष गरेर लिइने गर्दछ। जंगलको राजा जसरी सिंह रहने गर्दछ त्यस्तै गरेर हरेक क्षेत्रहरूमा कहीँ पनि नडराउने एउटा आत्मनिडर अनि यो भएको एउटा राशिको रूपमा पनि लिइने गर्दछ। र सिंह राशि कुन कुन अक्षरहरू मिलेर सिंह राशि बनेको छ त, जुन रहेका छन् मा, मी, मु, मे, मो, टा, टी, टु, टे। यदि यी 9वटा अक्षरहरूबाट यदि तपाईको नाम उठेको छ भने तपाईको अवश्यमेव पाँचौं राशि अनि सिंह राशि हुने गर्दछ मित्रवर्गहरू। र सिंह राशि भएका व्यक्तिहरू भने जीवनहरूमा धेरै प्रगतिहरू गर्न सक्ने, अलिकति रिसालु प्रवृत्ति, झगडालु प्रवृत्ति यिनीहरूमा विशेष गरेर रहिरहने गर्दछ। अलि यिनीहरू छिटो बोल्ने व्यक्तिहरू पनि विशेष गरेर रहिरहने गर्दछन् र कसैप्रति पनि अन्याय गर्दैनन् र अन्याय गरेको कहिले पनि सहँदैनन् मित्रवर्गहरू। र सिंह राशि भएका प्राय जसो व्यक्तिहरू भने सरकारी जागिरहरू चाहे जुनसुकै क्षेत्रहरूमा होस्, प्राइभेटलाई छोडेर यिनीहरू सरकारी जागिरहरू यिनीहरूले अवश्यमेव खाइरहेका हुने गर्दछन् मित्रवर्गहरू। अत्यन्त राम्रो प्रगति गर्ने राशिको रूपमा पनि विशेष गरेर सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लिने गर्दछ मित्रवर्गहरू। र सिंह राशि भएका व्यक्तिहरूलाई वैशाखको महिनामा के कस्तो रहने गर्दछ त, के शुभ अनि के अशुभ। र तपाईको गोचर अनुसार सूर्यनारायण भनेको तपाईको सिंह राशि भएका व्यक्तिहरूलाई नवम स्थान, जसलाई हामीले भाग्य भाव भनेर पनि भन्न सक्दछौँ, जसलाई हामीले धर्म स्थान पनि भनेर भन्न सक्दछौँ मित्रवर्गहरू। र सिंह राशि भएका व्यक्तिहरूको भाग्य परिवर्तन हुने समय पनि विशेष गरेर आइसकेको छ। र पाप आचरणहरूलाई छोडेर जुन एउटा धार्मिक कार्यहरू, धार्मिक विद्रोह गर्ने स्थिति पनि विशेष गरेर सिंह राशि भएका व्यक्तिहरूको लागि विशेष गरेर प्राप्ति पनि भइरहेको छ मित्रवर्गहरू। र धार्मिक कार्यहरू गर्ने विशेष गरेर इच्छा जागृतिहरू पनि विशेष गरेर बन्दै जानेछ। र धर्मप्रति एउटा आस्था, धर्मप्रति एउटा यो व्यक्तिहरूको मनहरू विशेष गरेर लागिरहने राशिको रूपमा पनि विशेष गरेर लिने गर्दछौँ सिंह राशि भएका व्यक्तिलाई। नवम भाव भनेको एउटा जीवनमा एउटा यस्तो भाव हो जसले गर्दा जीवनमा जति सङ्घर्ष गरे तापनि सङ्घर्षलाई एउटा ठाउँमा पुर्याउनको लागि भाग्य चाहिने गर्दछ। र त्यही भाग्यको पर्खाइमा बसिरहेको थियो सिंह राशि र त्यो भाग्य पनि अब विशेष गरेर चम्किएर जाने गर्दछ र जसको कारणले गर्दा जीवन नै सुध्रिने गर्दछ अथवा सप्रिएर जाने गर्दछ मित्रवर्गहरू जुन सिंह राशि भएका व्यक्तिलाई। दोस्रो भावमा केतु ग्रह व्यक्तिलाई एकदम सिद्धि दिने गर्दछ, दहन दिने गर्दछ, बाणीहरूमा मिठासतापनहरू विशेष गरेर रहिरहने गर्दछ। व्यक्तिको बाणी अलिकति कटु थियो भने नम्र भएर बोल्ने एउटा कला उसले भने सिकिरहेको हुने गर्दछ। जुन सिंह राशि भएका व्यक्तिलाई भने केतु ग्रह अत्यन्त लाभकारी रहेका छन्। पराक्रम भावमा चन्द्रमाको प्रभाव एउटा लजालु राशि अथवा लजालु स्वभाव भएको ग्रह भने आफ्नो पराक्रम भावमा गएर बसेको कारणले गर्दा, पराक्रमको कारणले गर्दा आफ्नो कार्यशैलीलाई पनि अथवा निश्चित स्थानहरूमा निश्चित बिन्दुमा लिएर रोक्न सकिने स्थिति बन्नेछ। चौथो भावमा मंगल ग्रह अवश्यमेव हरेक क्षेत्रहरूमा, सुखका क्षेत्रहरूमा, गाडी वाहनको सुख, गृह सुखको क्षेत्रहरूमा, घर जग्गा जमिन घडेरीहरूको कारोबार क्षेत्रहरूमा र हाम्रो जीवनहरूमा आनन्द प्रदान गर्ने, जसरी एउटा नेत्रहरूले देख्दा आनन्द तृप्ति प्राप्ति गर्ने गर्दछ, जसरी उजाडलाई देख्दाखेरि आँखाहरूलाई कति असह्य रहने गर्दछ। र त्यस्तै गरेर निलो समुद्र र चारैतिर हराभरा भएको जमिन अनि हराभरालाई हामीले देख्यौँ भने हाम्रा इन्द्रियहरू कसरी आनन्द हुने गर्दछन्, तृप्त हुने गर्दछन्। त्यस्तै गरेर आनन्द प्रदान गर्ने समयको रूपमा पनि विशेष गरेर सिंह राशि भएका व्यक्तिलाई रहिरहेको छ। पाँचौं भावमा बृहस्पति अत्यन्त लाभकारी रहने गर्दछ। शिक्षा क्षेत्र एकदम मजबुतीतिर अगाडि बढ्नेछ। प्रेमका क्षेत्रहरू, प्रसङ्गका क्षेत्रहरू अत्यन्त राम्रो बन्नेछन्। पढाइ लेखाइ क्षेत्रहरू र सन्तान सुखहरू र सन्तान प्राप्तिका मार्गहरू पनि विशेष गरेर शुभतामा बदलिँदै जानेछन् सिंह राशि भएका व्यक्तिलाई। र षष्ठम स्थानमा शनि ग्रह, शत्रुहरूबाट अलिकति टाढा रहनुहोला, आफ्नै भन्ने व्यक्तिबाट अलिकति टाढा रहनुहोला। र सातौं स्थानमा शुक्र ग्रह, प्रेम सुख, भौतिक सुखहरू पनि जीवनहरूमा प्राप्ति गर्ने योगहरू पनि सिंह राशि भएका व्यक्तिहरूलाई 2082 सालको वैशाखको महिनामा लाभकारी प्रदान गर्ने समय पनि रहेको छ भने यो त्यस्तै गरेर सातौं भावमा शनि, बुध अनि राहु यी तीनवटा ग्रहहरू गएर बसेका छन्। शनि ग्रहले अलिकति श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू, प्रेम सम्बन्ध होस् जस्ता कुराहरूमा भने सम्बन्धको कुराहरूमा अलिकति खलबलको स्थिति बन्दछ भने बुध ग्रहले भने आफ्नो जुन कार्यशैली गतिशीलतालाई अलिकति आफ्नो स्थितिहरूमा प्राप्त गर्न सक्ने स्थिति बनेको छ। पारिवारिक सुखहरूमा विशेष गरेर कमी नै रहनेछ र स्त्री र पुरुषहरूको सम्बन्ध अलिकति खासै त्यति राम्रो बन्न सकिँदैन। स्थितिहरू भने अलिकति कमजोर रहेको छ सिंह राशि भएका व्यक्तिलाई भने। आठौं जो नवम भावमा बसेका सूर्य ग्रहले भने तपाईलाई भरपूर रूपमा सुख दिनेछन्, सम्पत्ति दिनेछन्, भाग्यलाई वृद्धि गरेर अगाडि बढाउनेछन्, पिताको सुखहरू प्राप्ति गर्ने, देश देशान्तरका यात्राहरू गर्ने, मान सम्मानहरूमा वृद्धि हुने जस्ता कुराहरूमा विशेष गरेर सूर्यनारायणको बल तपाईँको जीवनहरूमा अवश्यमेव रहिरहनेछ भने। र दशम भावमा बसेका देवगुरु बृहस्पतिले भने आध्यात्मिक क्षेत्रहरूको चिन्तन र हाम्रो जीवनहरूमा ज्ञान प्राप्ति गर्ने ज्ञानदाता, शिक्षादाता, विद्यादाताको रूपमा पनि बृहस्पति ग्रहलाई लिइने गर्दछ र शिक्षा क्षेत्रहरू एकदम मजबुत बन्दै जाने स्थिति पनि बन्दछ। र दशम स्थान कर्म क्षेत्र हो, कार्य राम्रो गर्दै जाने एउटा शक्ति अनि प्रेरणा देवगुरु बृहस्पतिले भने सिंह राशि भएका व्यक्तिहरूलाई प्रदान गर्दै जानेछन्। र बाह्रौं स्थानमा मंगल ग्रह गएर बसेका छन्। अग्निबाट भएको स्थिति बनेर भइरहेको छ र अलिकति जलबाट पनि तपाईको भएको स्थिति रहेको छ र कुनै पनि व्यक्तिहरूसँग झै झगडा, लडाईँहरू, मनमुटावहरू रहन सक्दछ। विशेष गरेर खेलाडी वर्गको लागिहरू भने विशेष गरेर राम्रो रहेको छ भने अन्य वर्गका व्यक्तिहरूको लागि भने मंगल ग्रह त्यति भने लाभकारी रहेका छैनन् मित्रवर्गहरू। र सबैको तारतम्य हेर्दै गर्दाखेरि सूर्यनारायण बलवान भएको कारणले गर्दा मान प्रतिष्ठाहरूमा पनि केही कमी पनि केही नरहने कुराहरू अवगत गराए र साथसाथै अन्य शनि, राहु र त्यस्तै गरेर मंगल ग्रह कमजोर भएका कारणले गर्दा व्यक्तिहरूसँग अनावश्यक रूपमा झै झगडाहरू हुने, मनमुटावहरू रहने, कुनै पनि जग्गा जमिनको कारणले गर्दा कुनै पनि व्यक्तिहरूसँग विवाद रहन सक्ने र कुनै पनि व्यक्तिले तपाईलाई कुनै पनि प्रकारका आरोप प्रत्यारोपहरू पनि लगाउन सक्दछन्। त्यसैले विशेष गरेर सावधानी भएर बस्नु नै अलिकति उपयुक्त पनि रहिरहने गर्दछ भने जागिर खोजिरहेको व्यक्तिलाई जागिर प्राप्ति गर्ने र आफूभन्दा तल्लो स्थानमा अथवा निच स्थानमा भएका व्यक्तिलाई कहिल्यै पनि हेप्ने चेप्ने कामहरू कहिल्यै पनि नगर्नुहोला मित्रवर्गहरू। जति हेप्दै जानुभयो तपाईँको त्यो क्षेत्रहरूमा मान अनि प्रशंसा अनि सम्मानहरू पनि घट्दै जाने गर्दछ। किनकि अर्कालाई हामीले जति सम्मान दियौं, जति ज्ञान दियौं, अर्कालाई जति यो हामीले जे दिन सक्यौं त्यति नै हामीले प्राप्ति गर्ने सक्दछौं। सबैलाई माया अनि प्रेम र स्नेह पनि बाँड्नुहोस् र त्यसैले हाम्रो जीवनमा पनि हामीलाई पनि कसैले माया, प्रेम अनि स्नेह अनि वैभवहरूलाई बाँड्न सकोस् अनि बाँड्न सिकोस्। यो कुराहरू हामीले परिवर्तनशील रूपमा, गतिशील रूपमा अगाडि बढाउँदै जानुपर्दछ। र समग्र हिसाबले सिंह राशि भएका व्यक्तिलाई लाभकारी समय भने विशेष गरेर रहेको छ। केही अनिष्टताहरूलाई शान्तिको लागि भैरवको, किनकि तपाईका शत्रुहरू बढिरहने, अलिकति आफ्नो स्वजनहरूबाट पनि अलिकति अप्ठ्यारो स्थिति रहने भएको कारणले गर्दा बटुक भैरवलाई विशेष गरेर पाठहरू गर्ने, बटुक भैरव स्तोत्रहरूको पाठहरू गर्दै जानुभयो, हनुमान चालिसाहरूको पाठहरू यदि तपाईले गर्दै जानुभयो भने अवश्यमेव सिंह राशि भएका व्यक्तिहरूले पनि शत्रुहरूबाट परितारित हुनबाट पनि विशेष गरेर जोगिनेछ, बच्नेछ भन्दै आज यो कालपुरुषको पाँचौं राशि यानि सिंह राशि विशेष प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु र तपाईहरूलाई यहाँभन्दा पहिलेका प्रस्तुतिहरू पनि म डिस्क्रिप्सनमा पनि राखिदिनेछु र त्यहाँ गएर पनि हजुरले अवश्य हेर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।